अब समाचार विस्तारमा। संवैधानिक समितिले मौलिक हक तथा राज्यको निर्देशक सिद्धान्त समितिको प्रतिवेदनमा दोहोरिएका विषयहरूमाथि छलफल गरी उपसमितिमा पठाएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको बैठकले विवाद समाधान उपसमितिले सहमति गरेको मिश्रित निर्वाचन प्रणाली र 18 वर्ष उमेर पुगेका नागरिकले मताधिकार प्रयोग गर्ने पाउने विषयलाई स्वागत गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिनुभयो।
निर्वाचन प्रणालीबारे एउटा सहमति भएको थियो, त्यो महत्त्वपूर्ण सहमति हो भन्ने कुरा पक्कै पनि सबैलाई थाहा भइसकेकै छ। त्यसै गरी मतदाताको उमेर सम्बन्धी पनि हाम्रो छलफल त थियो, तर अहिलेको सबै विश्वभरिको चाहिँ प्रचलनलाई पनि हाम्रो पनि चाहिँ परम्परालाई हेर्दा हामीले 18 वर्ष भनेर गरेका छौँ। त्यसलाई पनि आज संवैधानिक समितिबाट पनि त्यो अनुमोदन भएको छ।
बैठकले मौलिक हक तथा राज्यको निर्देशक सिद्धान्त समितिको प्रतिवेदनमा दोहोरिएका विषयमा सामान्य छलफल गरेको छ। साथै समितिले दोहोरिएका विषयमा सहमति गरी व्यवस्थित गर्ने जिम्मा उपसमितिलाई दिएको संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले बताउनुभयो।
सम्बन्धी प्रतिवेदनमा रहेका दोहोरिएका कुराहरूलाई नदोहोरिने गरेर तयार पार्ने भन्ने विषयमा संवैधानिक समितिमा एकसरो छलफल टुङ्गिएको छ र त्यसलाई अन्तिम टुङ्गो लगाउनको निम्ति विवाद समाधान उपसमितिलाई जिम्मा दिएको छ। मौलिक हकमा राखिसकेको केही कुरा छ र त्यही कुरा फेरि राज्यका निर्देशक सिद्धान्त राज्यका नीतिमा पर्न गयो भने त्यो राज्यका निर्देशक सिद्धान्त राज्यका नीतिहरूमा नराखेर मौलिक हकमा मात्रै राख्ने भन्ने कुरा हो।
बैठकले संविधान निर्माणमा अहिलेसम्म भएका सहमतिहरूलाई संवैधानिक समितिले अनुमोदन गर्ने र सहमति नभएका बुँदाहरूलाई सूचीकृत गरी संविधान सभामा पठाउने निर्णय समेत गरेको छ। सूचीकृत विवादित बुँदाहरूमाथि संविधान सभाले प्रक्रियागत रूपमा छलफल गरी टुङ्गो लगाउने संवैधानिक समितिका सभापति आचार्यले जानकारी दिनुभयो।
संवैधानिक समितिको सहमति कायम गर्ने र टुङ्ग्याउने काम अगाडि बढ्नेछ। जुन विषयमा सहमति कायम हुँदैन भन्ने देखिन्छ ती विषयहरूमध्ये नै अब ती सहमति कायम भएनन्, त्यस कारणले ती संविधान सभामा प्रक्रियागत रूपले निर्णय गर्नको लागि पठाउने।
संवैधानिक समितिको अर्को बैठक पुस 1 गते बस्ने भएको छ। आन्तरिक विवाद समाधानका लागि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष मोहन वैद्य र उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच छलफल भएको छ। प्रचण्ड निवास नयाँ बजारमा भएको छलफलमा पार्टीभित्र देखिएको आन्तरिक विवादको विषयमा छलफल भएको उपाध्यक्ष मोहन वैद्यले जानकारी दिनुभयो। सचिव सीपी गजुरेलले विभिन्न कार्यक्रमहरूमा औपचारिक रूपमा पार्टी फुट्न मात्र बाँकी रहेको भनी दिएको अभिव्यक्ति झुटो भएको उपाध्यक्ष वैद्यको भनाइ थियो।
कहाँ भन्नुभयो मलाई थाहा छैन, आन्तरिक कुराहरू हुन्। त्यो संविधान यो समितिको बैठक पनि थियो। यो चाहिँ शान्ति मन्त्रालयमा बैठक पनि भएको थियो, के गर्ने कसो गर्ने भन्ने। त्यही भएर असन्तुष्टिको कुरा होइन।
बैठकमा पार्टीभित्र देखिएको आन्तरिक विवाद समाधान गर्ने र राष्ट्रिय सहमतिको सरकार गठनका विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नियमित गृह जिल्ला भ्रमणको क्रममा आज गोर्खा जाँदै हुनुहुन्छ। संविधान सभाको निर्वाचनपछि नियमित गृह जिल्ला जाने कार्यक्रम अन्तर्गत गोर्खाको ख्यालचोकमा आयोजना हुने जनसभालाई सम्बोधन गर्नका लागि प्रधानमन्त्री भट्टराई गोर्खा जान लाग्नु भएको हो। संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री डाक्टर भट्टराईको यो 48औं भ्रमण हो। संघीय लिम्बुवान राज्य परिषदले राज्य पुनर्संरचना आयोगमा लिम्बूहरूको प्रतिनिधित्व नगराइएको विरोधमा आह्वान गरिएको पूर्वाञ्चल बन्द आज चौथो दिन पनि यथावत छ। लगातारको बन्दका कारण उद्योग धन्दा, बैंक, वित्तीय क्षेत्रमा प्रभाव परेको छ। राज्य पुनर्संरचना आयोगमा आफूहरूलाई सहभागी नगराइएको भन्दै संघीय लिम्बुवान राज्य परिषदले आइतबारदेखि पूर्वाञ्चलको यातायात, बजार तथा शिक्षण संस्था बन्द गराएको हो। सुनसरीको इटहरीमा भने व्यवसायीहरूले हिजोदेखि पसल खोलेका छन् भने शिक्षण संस्थाहरू समेत आजदेखि सञ्चालनमा आएका छन्, तर यातायात बन्द भने जारी छ। यातायात अवरोधका कारण मजदुर तथा सर्वसाधारण समस्यामा परेका छन्। अत्यावश्यक यात्राका लागि उनीहरू महँगो भाडा तिरेर रिक्साको प्रयोग गर्न बाध्य बनेका छन्। सरकारसँग भएको सहमतिको पालना नहुँदा आन्दोलन स्वरूप बन्दमा उत्रिएको परिषदले जनाएको छ। परिषदलाई सरकारले वार्तामा समेत बोलाइसकेको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पार्टी सुदृढीकरण तथा जनपरिचालन गर्ने 3 महिने कार्यक्रम अन्तर्गत नेकपा एमाले आज सो कार्यक्रमको स्वरूप सार्वजनिक गर्दैछ। पार्टी कार्यालय बल्खुमा हुने अभियान सार्वजनिक कार्यक्रममा 3 महिने जनसंगठन अभियान कार्यक्रमको घोषणा गर्ने कार्यक्रममा रहनुभएका सचिव युवराज गेवालीले जानकारी दिनुभयो। मंगिर 15 गते बसेको नेकपा एमाले स्थायी समिति बैठकले पार्टी सुदृढीकरण तथा जनपरिचालन अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। दुई पटक सरकारको नेतृत्व गरेको नेकपा एमाले भित्रको गुटबन्दीका कारण लामो समयदेखि जनपरिचालन कार्यक्रम सञ्चालन हुन सकेको थिएन। बुटवलमा सम्पन्न 8औं महाधिवेशनपछि आन्तरिक विवादमा फसेको र कार्यकर्तामा निष्क्रियता र निराशा देखिएकाले कार्यकर्तामा जनपरिचालन अभियान लिएर जान लागेको सचिव गेवालीले बताउनुभयो। जनपरिचालन अभियान पुस, माघ र फागुन गरी 3 महिना सञ्चालन हुनेछ। उत्तरी लमजुङको खुदीमा रहेको खुदी जलविद्युत आयोजना बन्द भएको 5 दिनपछि सञ्चालनमा आएको छ। 2063 पुसदेखि सञ्चालनमा आएको आयोजनाको पेन स्टक पाइपबाट पानी चुहिन थालेपछि मर्मत सम्भारको लागि आयोजना बन्द गरिएको हो। मर्मतका लागि बन्द गरिएको 4 मेगावाट क्षमताको आयोजना मर्मत सम्पन्नपछि सञ्चालनमा आएको छ। खुदी खोलामा पानीको बहाव घटेपछि 4 मेगावाट क्षमताको आयोजनाबाट हाल 2 मेगावाट मात्र विद्युत उत्पादन भइरहेको छ। बहुचर्चित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणको काम एक महिनापछि सुरु हुने भएको छ। निर्धारित कार्यतालिका भन्दा 2 महिना ढिलो गरी बाँध निर्माणको काम सुरु हुन लागेको हो। सिंगटीदेखि लामबगरसम्मको सडक निर्माण भइ नसकेका कारण सिभिल संरचना निर्माणको जिम्मा पाएको चिनिया कम्पनी सिनो हाइड्रोले निर्धारित समयमा बाँध निर्माणको काम सुरु गर्न सकेको थिएन। लामबगरमा निर्माण हुने बाँध 60 मिटर लम्बाई र 22 मिटर उचाइको हुनेछ। यसका लागि आवश्यक उपकरण र निर्माण सामग्री लामबगर पुर्याउने काम भइरहेको सिनो हाइड्रोले जनाएको छ। सिंगटीदेखि लामबगरसम्मको 28.5 किलोमिटर सडकको स्तर उन्नतिपछि सिनो हाइड्रोले आयोजनाको मुख्य बाँध र बाँध स्थलदेखि गोंगरमा रहने विद्युत गृहसम्मको सुरुङ निर्माणको काम पनि एकैसाथ सुरु गर्नेछ। व्यावसायिक कुखुरा पालन गर्दै आएका बागलुङको मल्मका किसानहरू बिजुली बत्तीको अभावमा कुखुरा मर्न थालेपछि चिन्तित बनेका छन्। कुखुरालाई आवश्यक पर्ने तापक्रम नपुग्दा जाडोयामको सुरुवातसँगै कुखुरा मर्न थालेपछि किसान चिन्तित बनेका हुन्। मल्म गाविसमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन तथा अन्य स्रोतबाट बिजुली बत्ती नपुग्दा कुखुरा पालक किसान मारमा परेका हुन्।
तापक्रमको कमीले गर्दाखेरि धेरै मरिरहेछन् कुखुराहरू। अनि त्यो भएर अहिले 250 जति कुखुरा मऱ्यो, एकदम घाटा भएको छ अहिले।
2 वर्ष अघि नै गाउँमा विद्युतीकरण हुने भनिए पनि प्राधिकरणले अहिलेसम्म विद्युतीकरणका लागि पहल गरेको छैन। अब पालो आजको लोकमतको। आजका लागि हाम्रो प्रश्न,
स्यामसङ लोकमत।
जहाज खरिद गर्ने पर्यटन मन्त्रीको प्रतिबद्धता पूरा होला? ए पूरा हुन्छ, बी यस्ता प्रतिबद्धता धेरै आए र सी राज्य संयन्त्रले चाहे सम्भव हुन्छ। लोकमतमा मत जाहेर गर्न एलएम टाइप गरी एक स्पेस दिनुहोस्। अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्।
स्यामसङ लोकमत।
लोकमतको अन्तिम परिणाम आज साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। वैज्ञानिकहरूले पृथ्वीको निर्माणको रहस्य पत्ता लगाउन सक्ने परमाणुमा हुने एक नयाँ सूक्ष्म कण आविष्कार भएको दावी गरेका छन्। जेनेभामा जारी महाप्रयोगमा कार्यरत वैज्ञानिकहरूले पदार्थमा हुने परमाणुको पिण्डको परिणाम निर्धारण गर्ने सूक्ष्म कणको नजिक पुगेको दावी गरेका हुन्। वैज्ञानिकहरू सो सूक्ष्म कण पत्ता लगाउन सक्षम भए पृथ्वीको निर्माण कसरी भयो भन्ने रहस्य खुल्ने दावी गरिएको छ। हिग्स बोसन नाम दिएको सो सूक्ष्म कणलाई उनीहरूले पदार्थको पिण्डलाई अन्य शक्तिमा रूपान्तरण गर्ने कणको रूपमा व्याख्या गरेका छन्। पृथ्वी निर्माणको रहस्य पत्ता लगाउन स्विजरल्याण्ड र फ्रान्सको सीमामा निर्माण गरिएको विशाल प्रयोगशालामा विगत 2 वर्षदेखि यो प्रयोग जारी छ। 27 किलोमिटर लामो सुरुङमा अति सूक्ष्म कणहरूलाई एक आपसमा ठोक्याएर एक अदृश्य तत्त्वको खोज गरिरहेका वैज्ञानिकहरूले सो कणलाई गड पार्टिकल अर्थात् देवकणको संज्ञा दिएका छन्। पृथ्वीको निर्माणको क्रममा भएको महाविस्फोटको रहस्य पत्ता लगाउने उद्देश्यले सुरु गरिएको यस प्रयोगमा अहिलेसम्म अर्बौं डलर खर्च भइसकेको छ भने लगभग 8000 वैज्ञानिकहरू विगत 2 वर्षदेखि कार्यरत छन्।
बेल्जियमको लेस सहरमा एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा 4 जनाको मृत्यु भएको छ भने घटनामा 123 जना भन्दा बढी घाइते भएका छन्। लेस सहरको सेन्ट लामर्ट स्क्वायरमा नोर्डिन अर्मानी नाम गरेको व्यक्तिले घरको छतबाट माथिबाट सडकमा अन्धाधुन्द गोली चलाउँदा 4 जनाको मृत्यु भएको सुरक्षा अधिकारीहरूले बताएका छन्। ती व्यक्तिले छतबाट ग्रेनेड पनि प्रहार गरेको अनुसन्धानबाट देखिएको छ। सधैँ भीडभाड रहने व्यस्त सडकमा ग्रेनेड प्रहार गर्दा ठूलो संख्यामा मानिसहरू घाइते भएका हुन्। घाइते मध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ। भीडमा ग्रेनेड आक्रमण र अन्धाधुन्द गोली चलाएपछि 33 वर्षीय ती व्यक्तिले आफैलाई समेत गोली हानेका थिए। घटनाका दोषी नर्डिन अर्मानी यसभन्दा अघि।